अब सेकेन्ड केस हेरौँ, टर्सनली कपल्ड कन्डिसन। मानौँ फेरि यो स्ल्याब छ, रिजिड डायफ्राम भएको स्ल्याब हो, रिजिड डायफ्राम पनि भन्न पाइयो हैन। अब मानौँ कि यो पोइन्ट भनेको उसको सिएम हो, यो पोइन्ट भनेको कतै सिएस, यसमा त डिफ्रेन्ट हुनुपर्छ हैन। अब अर्थक्वेक लोड कहाँबाट लाग्छ? जहिले पनि सिएमबाट। अर्थक्वेक लोड यहाँबाट आउँछ हैन, र सिएसबाट के पास हुन्छ? Resisting force. यो पनि बराबर त इएल नै हुनु पर्यो, किनभने जति फोर्स लगायो इक्विलिब्रियममा आउँदाखेरि त्यति फोर्स त अर्कोतिरबाट पनि आउनु पर्यो, ठिक छ। यसलाई यहाँ मैले ट्रान्सफर गरेँ भने इएल आयो, तर यसले र यसले के क्रिएट गर्छ? कपल क्रिएट गर्छ, हो किन भने इक्विभ्यालेन्टली यहाँ के आयो भनेदेखि यहाँ एउटा मोमेन्ट पनि आउँछ हैन, र यो फोर्स हटाउन पाइयो। मेरो कुरा बुझ्यो नि हैन? अर्थक्वेक लोड सिएमबाट लाग्छ, तर रेसिस्टिङ फोर्स कहाँबाट लाग्छ? सिएसबाट हैन। अनि यो जति म्याग्निट्युड छ यति बराबर हुनै पर्यो एट the final equilibrium आउनलाई हैन। भने यो फोर्स बराबर यो फोर्स हैन। यो हेरौँ त, यसले दुइटैले के गरिरहेछ? दुइटै लाइक अनलाइक फोर्स छ र लिभर आर्म छ हैन। भने यसले मोमेन्ट पनि क्रिएट गर्छ, भने यो मोमेन्ट यहाँ आयो र यो फोर्सलाई यहाँ ट्रान्सफर गरे हैन। यो यही भएको भए this force बराबर this force हुन्थ्यो र मोमेन्ट पनि आउँथ्यो। यो फोर्सलाई यहाँ ट्रान्सफर गर्नु भनेको लोड पनि ट्रान्सफर गर्नु पर्यो र यसले दुइटैले कति मोमेन्ट दिइरहेको छ त्यो पनि ट्रान्सफर गर्नु पर्यो, अनि यहाँ मोमेन्ट ट्रान्सफर भएको हैन। भने अब चाहिँ के भयो भने अर्थक्वेक लोड त छँदैछ र मोमेन्ट पनि आयो। भने यो चाहिँ दुईटा केसबाट भन्यो हैन, दुईटा केस भयो यसमा हैन। एउटा त के भयो, सिएस छ भने यहाँनिर अर्थक्वेक लोड लाग्यो र यहीँनिर रेसिस्टिङ फोर्स पनि छ। इएलए राखौँ, रेसिस्टिङ राखौँ, रेसिस्ट भयो हैन। अब यो फेरि के भयो, टर्सनली अनकपल्ड भयो हैन, किनभने जति लोड लाग्यो यहाँ पनि त्यतिकै रेसिस्ट भयो, यसले मोमेन्ट त क्रिएट गर्दैन, रोटेसन त हुँदैन। प्लस यही सिएसको एबाउटमा, यहाँनिर सिएस छ, सिएसको एबाउटमा के आएको छ भने मोमेन्ट पनि आएको छ नि, एमटी सबस्क्रिप्टमा टी हालेको टोर्सन छ हैन, यो टोर्सन भइरहेछ, ठिक छ। यो भने के भयो अब टोर्सनली कपल्ड भयो। अब यसले त टोर्सन क्रिएट गर्छ नि त हैन, यो स्ल्याबलाई त्यसले घुमाउनु खोज्छ यसरी। यो कतिखेर भएको छ, CM does not equal to CS। हेर नि, सिएम यहाँ छ, सिएस यहाँ छ। योभन्दा पहिला के थियो भने सिएम र सिएस एउटै पोइन्टमा थियो हैन।
अब यस्तो केसमा फर्मुला कसरी जेनेरेट गर्ने भने एउटा स्ल्याब छ, यहाँनिर वाल छ, यहाँ पनि केही वाल छ, यहाँ पनि केही वाल छ, यतापट्टि पनि केही यस्तो वाल छ। वाल भनौँ अथवा फ्रेम सिस्टम भनौँ है। यहाँ पनि कुनै एउटा वाल छ। मानौँ कि यसको सिएम यहाँ छ र सिएस कहीँ यता कतै छ, सिएस हैन। अर्थक्वेक लोड त यहाँ लाग्छ हैन, यसलाई यहाँ ट्रान्सफर गर्नु भनेको यहाँ मोमेन्ट के अरे अर्थक्वेक लोड र के गर्छ यहाँ लाग्छ, तर यहाँ ट्रान्सफर गर्यो भने त मोमेन्ट पनि त हाल्नु पऱ्यो नि त हैन। मोमेन्ट एमटी, यसलाई वाल नम्बर 1 माने, यसलाई 2 माने, यसलाई 3 माने, यसलाई 4 माने, यसलाई 5 माने हैन। अब अर्थक्वेक टर्सनलको लागि मात्र लियो भने अब अहिले हटाइदिएँ, एमटी मात्र छ। अर्थक्वेक लोडको लागि त यो त भइहाल्यो नि, यसको लागि फर्मुला जेनेरेट भइसक्यो हैन, बुझ्यो नि हैन। टोर्सनको लागि यो केसको लागि हेरिरहेको छ, यो केसको लागि हेरिरहेको छ है त। अब हेरौँ त, यो स्ल्याबमा यो टोर्सन लाग्यो भने एमटी छ भने यो त घुमाउन खोज्छ यो स्ल्याबलाई, यसरी रोटेट गर्न खोज्छ। यसरी रोटेट गर्न खोज्छ हैन र, यसरी कतै रोटेट गर्न खोज्छ हैन। रोटेट गर्न खोज्यो भने मानौँ कि यो सिजीबाट यसको पर्पेन्डिकुलर डिस्टान्स R1 छ, यसको पर्पेन्डिकुलर डिस्टान्स R3 छ, यसको पर्पेन्डिकुलर डिस्टान्स R2 छ, यसबाट यसको पर्पेन्डिकुलर डिस्टान्स R4 छ र यसबाट यसको पर्पेन्डिकुलर डिस्टान्स कसरी निकाल्ने? यसको सिधा एउटा लाइन तान्ने, यहाँबाट यो पर्पेन्डिकुलर तान्ने हैन, यो भनेको R5 हैन। अब यसरी यो घुमाउन खोज्दाखेरि हैन, यसरी घुमाउन खोज्छ भने यसमा फोर्स कति डेभलप हुन्छ? यो डाइरेक्सनमा फोर्स डेभलप हुन्छ, हुन्छ कि हुँदैन? यो यसरी सिफ्ट गर्नु रेसिस्टिङको डाइरेक्सन है, रेसिस्ट गरेपछि त्यसलाई त ओरिजिनल कन्डिसनमा ल्याउनु खोज्छ, रेसिस्ट गर्न खोज्छ। यसमा के हुन्छ? यो डाइरेक्सनमा हुन्छ F3, यसमा कुन डाइरेक्सनमा हुन्छ? यो डाइरेक्सनमा हुन्छ, सरी, यो डाइरेक्सनमा हैन। स्ल्याबले त यतातिर गर्न खोज्छ, तर यसमा यस्तो रेसिस्ट हुन्छ भने यसमा कुन हुन्छ? यो डाइरेक्सनमा हुन्छ। हेर है, गिभेन डाइरेक्सनको एमटी को सबै अपोज गर्न खोज्छ है। यसमा पनि के हुन्छ भने यो डाइरेक्सनमा हुन्छ, यसरी अपोज गर्न खोज्छ, गिभेन रोटेसनलाई अपोज गर्न खोज्छ। अब मानौँ कि भने इक्विलिब्रियममा के हुनु पर्यो भने यो एमटीलाई के गर्नु पर्यो भने F1 times R1, F2 times R2, F3 times R3, F4 times R4 plus F5 times R5 ले अपोज गर्न खोज्छ हैन। F1 आफैमा कति डेभलप हुन्छ? मानौँ कि यो यस्तो थियो, धेरै ठुलो त एङ्गल हुँदैन, यो त ठुलो स्केलमा देखिरहेको छ, तर यति धेरै त रोटेसन हुँदैन, थोरै थोरै हुन्छ हैन। अनि यो अलिकति यतातिर सिफ्ट भयो हैन, यसरी सिफ्ट भयो हैन। यो वाल भनिरहेको छ नि, यहाँ कति डेभलप भयो? डेल्टा 1। अब हामी म्याथको रुल पढेको छ हैन, यदि यो ठिटा ए यो रोटेसन त सबैमा सेम हुन्छ, मैले पहिले भनिसकेँ हैन, रोटेसनको एङ्गल जुन हुन्छ त्यो त सेम हुन्छ। यो ठिटा छ भने यो डेल्टा 1 छ भने यो R1 छ हैन, भने डेल्टा 1 कति हुन्छ? हामीले पढेको नि theta is equal to L by R हैन। यो डेल्टा 1 भनेको एल जस्तो भयो हैन, थिटा is equal to एलको ठाउँमा डेल्टा 1, आरको ठाउँमा R1 हैन। भनेको डेल्टा 1 भनेको थिटा R1, अनि F1 भनेको कति हुन्छ? K1 into delta 1 into R1 plus यो पनि कस्तो हुन्छ? सेम हुन्छ। F5 पनि कस्तो हुन्छ? K5 delta 5 into R5 K1। Delta 1 लाई कसरी लेख्न सकिन्छ? Theta R1 times R1 plus so on K5 theta R5 into R5। अनि टोटल कति भयो? K1 R1 को स्क्वायर थिटा प्लस यस्तै के होला बिचमा पनि K5 times R5 को स्क्वायर इन्टु थिटा। अब यसबाट थिटा त कमन लिन सकिन्छ हैन, K1 into R square K5 R5 square theta भनेको के देखियो? थिटा is equal to कति भइरहेछ भने एप्लाइड टोर्सन अथवा मोमेन्ट, टोर्सन पनि के हो, एक किसिमको मोमेन्टै हो हैन। समेसन के सबस्क्रिप्टमा I RI square हैन। अनि एफआई कुनै पनि फोर्स कति डेभलप हुन्छ टोर्सनको कारणले, कति लेख्नु पर्यो? अहिले भर्खर हेरेको यही फोर्स कति हुन्छ यो यति हैन, मानौँ न KI into delta I, KI delta I भनेको RI theta by sorry theta हैन। थिटा अहिले भर्खरै कति निकालेको थियो त्यो हैन, यो भने कति हुन्छ माथि KI RI times MT by Summation KI RI square. यो फर्मुला पनि भएन। हैन भने टोटल कति भयो? Total force in each resisting elements कति भयो यो केसमा है? कुन केसमा छ एलिमेन्ट? टोर्सनली कपल्ड कन्डिसनमा। यो छँदैछ हैन, यो त हामी निकालिसक्यो यति हैन, प्लस this भनेको एफआई कति डेभलप हुन्छ? KI summation KI EL plus KI RI summation KI RI square MT. हैन। अब हेर है, रेगुलर सिस्टम बनायो भनेदेखि के थियो? जम्मा यति फोर्स डेभलप भइरहेको थियो हैन कुनै पनि रेसिस्टिङ एलिमेन्टमा। इरेगुलर बनायो भनेदेखि यो एक्स्ट्रा टर्म जुट्छ। त्यही भएर सुनेको होला नि त, जहिले पनि स्ट्रक्चरहरू रेगुलर बनाउनु पर्छ भन्छ नि त हैन। रेगुलर भनेको सिमेट्रिकल बनाउनु पर्छ। किन बनाउनु पर्छ भनेदेखि यो एक्स्ट्रा टर्म नआओस्। अब एक्स्ट्रा टर्म आयो नि त, अब यसलाई रेसिस्ट गर्नको लागि पनि यो मेम्बर डिजाइन गर्नु पर्यो। हैन। कसैलाई केही डाउट छ भने सोधौँ है। Calculate the lateral force in the walls of the one-story building.
Sir.
हजुर।
एकपल्ट माथिको देखाइदिनु न, मेरो बत्ती गएको थियो।
ए।
यही हो सर। भयो sir.
Calculate the lateral force in the walls of one-story building. As shown in figure. Due to lateral force of 200 kilonewton applying in y direction and passing through CM. The roof diaphragm is rigid in its own plane and mass of roof is uniformly distributed. Question छ है, स्ट्रक्चर कस्तो छ?
10 मिटरको छ, 30 मिटर, 10 बाई 30 को छ है। यो 1 हो, 1 नम्बर वाल, 2 नम्बर, 3 नम्बर, यो 4 नम्बरको वाल हो, यो 5 नम्बरको वाल हो। र स्टिफनेस दिएको छैन, यसको के छ, यसको 0.5 के छ, यसको 1.5 के छ, 1.5 के छ है, यसको 1.2 छ र यसको चाहिँ 1.5 के छ है त। यो सबै वाल अथवा फ्रेम भनौँ, त्यसको स्टिफनेस दिएको छ के 1.5 के यसरी दिएको छ है। अब हामीले यसको सोलुसन गर्नु पर्यो। अब सिएम भनेको के हो? Centre of mass. CM कहाँ हुन्छ? सिएम भनेको के हो? माससँग रिलेटेड छ। मास कहाँ छ? सबै मास स्ल्याबमा छ। यस क्वेसन पर रुफ के छ? युनिफर्मली डिस्ट्रिब्युटेड छ हैन। युनिफर्मली डिस्ट्रिब्युटेड भयो भने मास त कहाँ एक्ट हुन्छ? यसको सिजीमा हैन, सेन्टर अफ मासमा हैन। हामीलाई सिधै थाहा छ सिएम कहाँ हुन्छ एक्ट, सिएम कहाँ हुन्छ यहाँ। यो चाहिँ फेरि यो एक्स डाइरेक्सन छ, यो वाइ डाइरेक्सन छ हैन। सिएम चाहिँ कहाँ एक्ट हुन्छ? एक्सको कति हुन्छ? 15 मिटर र वाइको 5 मिटर। यो सिधा थाहा छ। कसरी निकालेको? जस्ट सिजी निकालेको। एउटा रेक्ट्याङ्गलको सिजी कहाँ हुन्छ? डायगोनल जहाँ कट गर्छ त्यहाँ। यो कति हुन्छ? 20 र यो हाइट कति हुन्छ? यो हाइट टोटल 30 छ भने यो कति हुन्छ? 15। यो हाइटको हाफ। अर्को पनि कुरा सुन है, यदि क्वेसन यसरी सोध्यो भने यो त अहिले रेक्ट्याङ्गुलर छ हैन, यसरी एल टाइपको सोध्यो भने हामीले के गर्नु पर्यो? यसलाई उयो बनाउनु पर्यो नि। अब यसको सिजी कहाँ हुन्छ? यो स्ल्याबको सिजी यहाँ हैन, यो भनेको CM1 भयो। फेरि यसको कहाँ? CM2। अब यो दुइटैको एभरेज लिइदियो भने कतै यतातिर पर्ला, यतातिर। यो भनेको सिएम भयो होलको। यो हामीले स्ट्रेन्थ अफ मेटेरियलमा सिजी निकाल्थ्यो नि, के अरे सेन्ट्रोइड निकाल्थ्यो नि हैन, त्यसरी नै युज गरेर सिएम निकाल्नु पर्यो है त। क्वेसन यस्तो सोध्न पनि सक्छ एल टाइपको, केही होइन, यो त जस्ट एक स्टेप फर्दर हो। यसलाई रेक्टेङ्गल बनाउने, दुईटा सिएम निस्किन्छ, दुईटा सिएमको एभरेज गऱ्यो भनेदेखि हाम्रो यसको सिएम आउँछ। अब centre of mass, centre of stiffness कसरी निकाल्ने हैन? Centre of stiffness Taking moment about y axis सुन है, हाम्रो क्वेसनमा के दिइरहेको छ, 200 किलोन्युटनको लोड लागिरहेको छ वाई डाइरेक्सनमा, यो डाइरेक्सनमा हैन, हो कि हैन? भने सेन्टर अफ स्टिफनेस पनि अर्को कुरा सुन है, यो डाइरेक्सनलाई रेसिस्ट गर्नको लागि कुन कुन वालले काम गर्छ? यो वालले काम गर्छ, यो वालले काम गर्छ, यो वालले काम गर्छ, यो वालले काम गर्दैन, यो वालले काम गर्दैन। किन गर्दैन? यसको लङ यो ट्रान्सभर्स डाइरेक्सनमा पऱ्यो नि त, वाल छ एउटा, यसको ट्रान्सभर्स डाइरेक्सनमा लोड लाग्यो भने त वाल त गइहाल्छ हैन। अथवा अलिकति रेसिस्ट गरे पनि हामी त्यसलाई के गर्छौँ भने इग्नोर गर्छौँ हैन। लङ्गिट्युडनल वाल अथवा फ्रेमको लङ्गिट्युडनल डाइरेक्सनमा मात्र लोड लागेको हामी कन्सिडर गर्छौँ है त। यो 4 र 5 काम गर्दैन भने वाई एक्सिसको बारेमा मोमेन्ट लियो भने कति हुन्छ? के हुन्छ? K times K into delta y भनौँ न, K into delta y times 0 र यो डिस्टान्स के छ भने यहाँदेखि एउटा डाटा छुटेछ, यो डिस्टान्स 14 मिटर छ। हेरौँ है, अब यो कसैले सोचिरहले म 0 किन लिएको होइन, यो डाइरेक्सन अफ फोर्स लगायो भने त डिफर्म त हुन्छ अलि होइन, सबैको डिफर्म डेल्टा why छ होइन, ठिक छ, डेल्टा why छ हो कि डेल्टा why छ भने यसमा फोर्स कति डेभलप भयो? के इन्टु डेल्टा why.
Sir
हजुर,
हजुरको त्यो माउसको त्यो उसो देखाएको छैन सर?
देखेको छैन?
त्यो माउसको पोइन्टर हुन्छ सर, त्यो चाहिँ
देखेकै छैन।
अलिक ठुलो पारौँ सर, अलिक त्यो
यो यसमा ठुलो कसरी डट हुन्छ होइन र? है म बरु
डट यसो कलर चेन्ज गरौँ न सर।
एकछिन है। अब देखिरह? देखिरहेछ?
सानो डट मात्र छ।
हजुर,
सानो डट देखाएको छ।
यो त यसमा मेरोमा त ठुलो देखिरहेछ त। यो रातो देखिँदैन डटको उसमा?
छैन सर, रातो छैन।
के गर्ने हो यसलाई? अब
हुन्छ सर, हुन्छ, अब त्यसो हुन्छ।
त्यो त मलाई नै अप्ठ्यारो हुन्छ यो गरेपछि, ल पनि त पनि ट्राई गर्छु है त। ल हेरौँ है, अब यहाँनिर हेरौँ है, इन्टु कति छ यहाँदेखि यहाँसम्म? 14 मिटर होइन, प्लस 1.5 K 1.5 K times Delta y times 30। यो बराबर कहीँनिर यसको त रिजल्टेन्ट त होला। यो तिनटै जुन यो छ वाल 1 2 3, यसको रिजल्टेन्ट बराबर हुन्छ हैन। इच कम्पोनेन्टको मोमेन्ट इक्वल टु रिजल्टेन्टको कम्पोनेन्ट। रिजल्टेन्ट कति एक्ट गर्छ? K into delta y plus 0.5 k into delta y plus 1.5 k into delta y into x bar.
Sir
हजुर,
त्यो सिजीबाट लाग्नु पर्ने होइन सर, त्यो 30 त्यो पुरै 30 उता छवटा लिनुभयो नि तपाईँले।
के बुझेन?
त्यो 3 पोइन्टको 1.5 के इन्टु 0 इन्टु 30 लेख्नु भएको नि।
यो वालको थिकनेस कति हुन्छ भने म्याक्सिमम 230 mm अथवा 300 mm मानौँ। 300 को कति भयो? हाफ भयो 150 mm होइन। यो सिजीबाट लानुपर्ने होइन। अब यो त्यस्तो सानो डाटालाई इग्नोर गरे पनि हुन्छ, केही खासै फरक पर्दैन। बुझौँ कि यो वाल चाहिँ लाइन जस्तो छ, यहाँनिर एट्याच छ, यो सिजी यसको यो भइहाल्यो नि 14 मिटर, यो 30 यो वाल चाहिँ यही वालमा टाँसेको छ है। है यो वालको यो सिजीबाट गर्नुपर्ने हो है, एक्ज्याक्ट त त्यो हुन्छ, तर डाइमेन्सन 30 मिटरको रिस्पेक्टमा यो 300 mm कति भयो?
हजुर सर।
1/1000 होइन। त्यत्रो सानो डाटालाई त इग्नोर गरे पनि हुन्छ, लिएर गर्दा हुन्छ, तर भ्यालुमा खासै फरक आउँदैन भनेदेखि किन हामी लिइराख्ने है। भने डेल्टा वाई सबैमा एउटै छैन। के देख्यो अहिले? यो स्ल्याबमा सेन्टर अफ मास त बिचबाट भयो होइन। यो सल्भ गर कति आउँछ? X bar equal to delta y त क्यान्सलै भयो होइन, 0.5 k into 14 plus 1.5 k times 30 divided by k plus 0.5 k plus 1.5 k। यसलाई सल्भ गरौँ, कति आउँछ एक्सको बार?
सर 14 चाहिँ कसरी भयो?
हजुर,
14 चाहिँ कसरी भयो? 15 होइन र आधी कसरी 14? मैले बुझ्दै बुझेन।
15 त आधी भनेको स्ल्याबको भयो नि त होइन। यो वालको कति दिएको छ यहाँबाट?
हजुर।
क्वेसनमै 14 दिएको छ।
ए त्यो क्वेसनमै दिएको, म त आधी बनाएर हजुर लेख्नु भएको होला भने।
होइन है, यो डाटा छुटेको थियो, मैले थपेको यहाँ है, यो क्वेसनमै दिएछ।
हस्।
यो वाल चाहिँ 14 मिटर छ, यहाँबाट यहाँसम्म 14 मिटर छ है, हो त। 15 मिटर त हामीले निकालेको यहाँनिर होइन, यो भनेको त स्ल्याबको लागि भयो जहाँ मास हुन्छ होइन। अहिले हामी के निकालेको छौँ? जुन यो लोडलाई रेसिस्ट गर्छ त्यसको चाहिँ हामी निकाल्दैछौँ है। एक्स बार भनेको 3 मिटर होइन। सिमिलरली why बार निकाल्नु पर्यो भने के गर्नु पर्यो? वाइ बार निकाल्नु पर्यो भने taking moment about x axis, यो एक्सिसको बाटोमा गऱ्यो भने यो हुन्छ। अब वाइ बारमा के कसले कसले रेसिस्ट गर्छ भने यो डाइरेक्सनमा यदि अर्थक्वेक लोड लागेको भए कसले रेसिस्ट गर्थे? 4 र 5 ले गर्थे। 1 2 3 को काम हुँदैन किनभने यसको ट्रान्सभर्स डाइरेक्सनमा आयो होइन। मेरो कुरा बुझिरहेको छ नि होइन? मानौँ कि एउटा फ्रेम छ, यसरी फ्रेमहरू छ भने यो डाइरेक्सनमा लोड लगायो भने यसले रेसिस्ट गर्छ, यसरी डिफर्म भएर हैन, यसरी डिफर्म भएर रेसिस्ट गर्छ, यसरी डिफर्म भएर रेसिस्ट गर्छ। अब यसको पर्पेन्डिकुलर डाइरेक्सनमा लगाइदियो भने झरिहाल्छ नि त हैन। मेरो कुरा बुझिरहेको छ नि हैन? यसको रेसिस्टिङ क्यापेसिटी नै हुँदैन। वाइ बार कसरी निकाल्नु? सिधै निकाल्नु नि, यति गर्नै पर्दैन हैन। कस कसले रेसिस्ट गर्छ? यसले र यसले हैन। भने 4 को हेरौँ है, 4 कति टाढा छ? 1.5 टाइम्स k into 10 र 5 वाला कति छ भने 1.2 k छ, तर डिस्टेन्स त छैन यसको 0। टोटल गरिदिनु 1.5 k plus 1.2 k। 5.56 हैन, 5.56 मिटर। यसलाई प्लट गरेर हेरौँ त कहाँ परिरहेछ। प्लट गरेर हेरौँ त 17 हैन, यहाँसम्म 14 छ हैन, 15 भनेपछि 17 यतातिर कतै भयो र 5 5 आदिभन्दा पनि माथि भने यतातिर कतै सिएस छ हैन। अब सिएम त कहाँ पर्छ? यता कतै होला, यहाँनिर मानौँ सिएम छ, सिएम सिएस त कुन साइड छैन। हैन, भने सिएस पनि निस्क्यो हैन, सिएस पनि निस्क्यो। अब इसेन्ट्रिसिटी एलङ एक्स डिरेक्सन कति भयो? यसलाई हामी कसरी नोटेट गर्छौँ? EX 17.33 metre minus 15 metre 2.33 metre. Eccentricity along y direction कति हुन्छ? EY 5.53 metre minus 5 metre. यो दुइटैबाट घटाएको है, यो र यो हैन, इसेन्ट्रिसिटी निस्क्यो नि त हैन। अब हामीलाई अहिले के दिएको छ क्वेसन? यो वाइ डाइरेक्सनमा छ हैन, अर्थक्वेक लोड why डाइरेक्सनमा छ। हामीलाई कुन चाहियो? EX चाहियो कि EY चाहियो एमटी निकाल्नको लागि? Torsion due to coupling of earthquake load अथवा यसलाई हामी के भन्छौँ? एमटी दिएको छ नाम। एमटी is equal कति हुनु पर्यो? Earthquake load times lever arm. अब यहाँ हेरौँ है, यो स्ल्याबमा अलिक फेरि बुझाउँ। सिजी त यहाँ छ होइन, सिएम सिएम सिएस त यता कतै छ अहिलेको केसमा सिएस भने यहाँ अर्थक्वेक लोड लागिरहेको थिएन, अब यसलाई हामी सिफ्ट यहाँ गर्छौँ यो पोइन्टमा होइन। यो पोइन्टमा सिफ्ट गऱ्यो भनेदेखि कति भयो? अर्थक्वेक लोड प्लस यो बिचको इसेन्ट्रिसिटी कति छ? यो इसेन्ट्रिसिटी के छ हाम्रो? इएक्स होइन कि इवाई हो? इएक्स हो भने यति चाहिँ हाम्रो के हुन्छ भने यहाँ मोमेन्ट आउँछ नि, यो पोइन्टमा मोमेन्ट आउँछ। त्यही एमटी निकाल्नु लागेको इएल टाइम्स इएक्स हाल्नु पर्यो, इवाई होइन है। फेरि बुझौँ है, यो पोइन्टमा इएल लागिरहेको थियो, यहाँ हाम्रो यो सिएम भयो होइन, यो भनेको सिएस होइन, भने यो बराबरको इक्विभ्यालेन्ट फोर्स त यहाँ लगाउनु पर्छ, रेसिस्टिङ फोर्स, र यसलाई यहाँ ट्रान्सफर गर्यो भने यो दुईटाले यहाँ कपल क्रिएट गर्छ भने यो डिस्टान्स कति छ? इएक्स। यहाँ कपल कति जेनेरेट हुन्छ? अर्थक्वेक लोड टाइम्स इएक्स। त्यही कुरा यहाँ गरिरहेको छ है। यदि अर्थक्वेक लोड एक्स डाइरेक्सनमा लागेको भए के गर्नु पर्थ्यो? इएल टाइम्स इवाई गर्नु पर्थ्यो है। इएक्स कति छ हाम्रो? 2.33 मिटर। कति आउँछ यसको एन्सर? निकालौँ है। 20को 400 भयो होइन, र 33 9 66,
466.
466 किलोन्युटन। ठिक छ। अब हामीले के निकाल्नु पर्यो भने अब छुट्टा छुट्टै गरौँ है। टर्सनली अनकपल्ड इफेक्ट लिउँ है। अब टर्सनली अनकपल्ड इफेक्ट निकाल्नुको लागि एफआई भनेको अब यो अहिले के छ हाम्रो, सुनौँ है, टोर्सन पनि आयो होइन र अर्थक्वेक लोड पनि छ होइन। भने अब छुट्टा मैले भने नि यहाँ थ्योरीमा है दुईवटा फोर्स लाग्छ नि, यो र यो होइन। अनि एकचोटि यो निकाल्छौ यो निकाल्छौ, दुइटालाई जोडिदिने भने अनि टर्सनली अनकपल्ड इफेक्ट लिए। एकछिन है, FI equal to KI summation KI into earthquake load हैन। ल निकालौँ। F1 कति हुन्छ? F1 को स्टिफनेस कति दिएको छ? के हैन, के बाई टोटल कति हुन्छ यो डाइरेक्सनको लागि? This plus this plus this, K plus 0.5 K plus 1.5 K, K by 3K into earthquake load कति छ? 200 किलोन्युटन हैन, 1 by 3 66 point. Direction के हुन्छ? अपोजिट हैन। यो रेसिस्टिङ फोर्स हो है, फेरि बुझिराख। अर्थक्वेक लोड यसरी लागिरहेछ भने यसले त रेसिस्ट त यो डाइरेक्सनमा गर्छ नि त हैन। F1 तलतिर डाउनवर्ड, F2 निकाल 0.5 K by 3K into.
Sir
हजुर,
हामीलाई क्वेसनमा चाहिँ वाइ एक्सिसमा लोड एप्लाई गरेको छ भने हाम्रो त्यो के को भ्यालु समेसन के को भ्यालु वाइको मात्रै ल्यायो।
जुन डाइरेक्सनमा यो दिएको छ अर्थक्वेक लोड, यो अहिले क्वेसनमा के छ? वाइ डाइरेक्सनमा छ हैन। यो फिगर दिएको हुन्छ, एक्स why दिएको हुन्छ, क्वेसन भनेको हुन्छ कि यति समथिङ लोड वाइ डाइरेक्सनमा लागिरहेछ भने वाइ डाइरेक्सनले रेसिस्ट गर्नको लागि यो 1 2 3 तिनवटा वालले मात्र काम गर्छ, अर्कोले गर्छ गर्दैन। यसको यो वालको लागि त ट्रान्सभर्स डाइरेक्सन भइदियो नि त, हैन? भने यो 5 ले काम गर्दैन, यो 4 वालले काम गर्दैन, ठिक छ। यो कतिखेर काम गर्छ? टोर्सनको बेलामा काम गर्छ, तर टोर्सनली अनकपल्डको बेलामा काम गर्दैन, हैन? जस्तै क्वेसनमा मानौँ कि अहिले एक्स डाइरेक्सनमा दिएको भए, अर्थक्वेक लोड एक्स डाइरेक्सनमा छ भने कुन कुन लोड लिनु पर्थ्यो? यो 4 र 5 काम गर्थ्यो, 1 2 3 ले काम गर्दैन, है। क्वेसनमा भनेकै हुन्छ, राम्रोसँग पढ्ने क्वेसन है त। निकालौँ कति आउँछ, 33.33 किलोन्युटन। यो पनि के हुन्छ? डाउनवर्ड। F3 कति छ? 1.5 के। टोटल सम कति छ? 3 के। यो त 100 किलोन्युटनमा, यो पनि डाउनवर्ड। यहाँ त तिनटैलाई जोड्यो भने कति हुन्छ? 200, हैन? तिनटैलाई जोड्यो 200 के भने यो अर्थक्वेक जुन लोड लागिरहेछ यसलाई कसले धान्नु पर्यो? यो तिनवटा वालले मात्र धान्नु पर्यो, 1 2 3 नम्बरको वालले। यो 4 5 ले त धान्दैन भने त्यसको लागि डिजाइन त गर्नु पर्यो नि। अनि प्रत्येक वालले यति यति लोड लिन्छ भनेर डिस्ट्रिब्युट भएको। अहिले टर्सनलको लागि मात्र, के अरे अनकपल्डको लागि मात्र, कप्लिङ पनि इफेक्ट छ नि त, यो टोर्सन त आछ हो कि? यो जिरो भ्यालु भएको भए, यो जिरो भ्यालु भएको भए आउँथेन, तर त अहिले त आछ। अथवा यो है। अब अर्को इफेक्ट लिने, टर्सनली कपल्ड इफेक्ट है। अब यसलाई एरेन्ज गरौँ, टेबलाइज गरौँ, टेबलकै फर्ममा राख्दा सजिलो हैन। टेबलको फर्ममा एरेन्ज गर्दै सजिलो यसरी नै हुन्छ। वाल के छ? 1 2 3 4 5। अब हेरौँ है, मेरो कुरा बुझौँ यहाँ। अब यसलाई टोर्सनले के गर्छ? यसलाई रोटेट गर्न खोज्छ हैन, ठिक छ। टोर्सनले के गर्छ भने यसलाई रोटेट गर्न खोज्छ। यो एबाउटमा सिएसमा ट्रान्सफर गर्यो भने यो त अर्थक्वेक लोड भयो, यहाँ नि यो त प्लस के गर्छ यहाँनिर टोर्सन पनि दिन्छ एमटी, हो कि न? सुनौँ है, सिएस यहाँ छ, सिएम यहाँ थियो होइन। अर्थक्वेक लोड त सेन्टर अफ मासबाट एक्ट गर्छ, तर हामी यसलाई यहाँ ट्रान्सफर गर्छौँ होइन। ट्रान्सफर कसरी गर्ने? यो यहाँ आइपुग्यो, प्लस यसले यो एबाउट त मोमेन्ट पनि दिन्छ नि त नि। यो मोमेन्ट कसरी दिन्छ? यसरी, भने यहाँ त मोमेन्ट पनि आउँछ नि एमटी, हो कि? यही कुरो यहाँ ट्रान्सफर गरेको छ। सिएसमा अर्थक्वेक लोड पनि छ, मोमेन्ट पनि छ होइन। अब हेरौँ त, अझै एउटा सुनिहाल्नु। यो एमटीले, यो त एप्लाइड मोमेन्ट हो नि त, यसले यसलाई यसरी यसरी घुमाउन खोज्छ, यो होल स्ट्रक्चरलाई यो डाइरेक्सनमा घुमाउन खोज्छ, ठिक छ। भने अब टोर्सनको कारण रेसिस्टिङ फोर्स कस्तो आउँछ यसमा? यो डाइरेक्सनमा अपोजिटतिर होइन, मेरो कुरा बुझिरहेको छैन होइन? अपोजिटतिर। यो पनि लेखौँ है सबैको के छ।
के छ यसको कति छ? 0.5 के छ। यो 3 भनेको 1.5 के, 4 को 1.5 के, 5 को 1.2 के। आर भनेको कति छ निकाल्न सकिन्छ कि सकिँदैन? 72। हजुर।
त्यो टर्सनली अनकपल र कपल भने त्यो आरको रेडियल डिस्टेन्स मात्रै नल्याए भएर हो सर।
आरको यो फर्मुला छ नि त टर्सनली है, यो हैन। अनकपल्ड भनेपछि यो भयो, यो मात्र हैन, जुन यहाँ पहिला हामी थ्योरी डिराइभ गरेछौँ। अनकपल्ड भनेपछि यो टर्सनली कपल्ड आयो भने यसलाई हामी टुक्र्यायो दुईटा पार्टमा हैन। कपल्ड इफेक्ट आइदियो भने, टोर्सन पनि आइदियो भने अनकपल्ड बनाए प्लस टर्सनली कपल्ड बनाए, हो कि? अनकपल्डको लागि यो फर्मुला भयो, कपल्डको लागि यो फर्मुला भयो। हामी छुट्टा यो क्वेसनमा पनि त्यही गरेको है। अनकपल्ड इफेक्ट लिएर फर्मुला त्यो पहिलाको यो फर्मुला लिएर गरेको हैन। अब कपल्ड इफेक्ट लिनु छ भने यो पनि यो इफेक्ट लिनु पर्यो, अनि त्यसको लागि फर्मुला बनाएको यहाँ हेर नि, यहाँ छ नि त हैन। यो मिटरमा छ है, 17.33। 12.61, 4.44, 5.6। यो कसरी निकालेको है यो हेर यो फेरि फिगरमा अनकपल्ड इफेक्ट थियो भने त्यतिखेर त्यो डाइरेक्सनमा भएको वालले मात्र काम गर्छ, तर कपल्ड भएपछि यहाँनिर मोमेन्ट आएपछि मोमेन्टको लागि त सबै वालले काम गर्छ, गर्छ कि गर्दैन? यसलाई घुमाउन खोज्छ, प्रत्येक वालको लङ्गिच्युडनल डाइरेक्सनमा फोर्स जेनेरेट हुन्छ, त्यसले रेसिस्ट गर्छ। त्यसमा हामी के गरिरहेको छौँ, रेसिस्टिङ फोर्सको डायग्राम डाइरेक्सन देखाइरहेको छु है। त्यही भएर यो एप्लाइड कपल्डले यसलाई यसरी घुमाउनु खोज्छ, यो स्ट्रक्चरलाई यसरी घुमाउन खोज्छ होइन, यसरी भने यो वालहरूमा कस्तो हुन्छ फोर्स, यसको ठ्याक्क अपोजिटतिर हुन्छ होइन, अपोजिट नेचर बनाओस्, यस्तो नेचर बनाओस् होइन। हेर नि, यो पनि यस्तो, यो पनि यस्तो डाउनबाट होइन, यो पनि यस्तो छ, यो पनि यस्तो छ, यो पनि यस्तो छ, यो यसरी बनाइरहेछ। एप्लाइड मोमेन्टले यसलाई यसरी घुमाउन खोजिरहेछ भने रेसिस्टिङ मोमेन्टले यसलाई यसरी घुमाउन खोज्छ, अनि पो ब्यालेन्स हुन्छ नि त होइन। र यो आर कसरी निकालेको, सेन्टर अफ स्टिफनेसबाट सबैको डिस्टान्स। हेर त यहाँबाट वानको वालको डिस्टान्स कति हुन्छ, जति यो हुन्छ त्यतिकै हुन्छ होइन, 17.33। दुईको लागि कति हुन्छ, 17.33बाट यसको यहाँदेखि यहाँसम्म कति छ, 14 छ होइन। अनि यो घटाइदियो भने यति डिस्टान्स हुन्छ, अनि कति भयो, 17.33बाट 14 3.33, 3.33 होइन। थर्डको कति हुन्छ, टोटल 30 छ, यहाँदेखि यहाँसम्म 17.33 छ भने अब बाँकी कति भयो, 30 माइनस 17.33 गरिदियो। फोरको लागि कति हुन्छ, टोटल 10 छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, 5.56 भने बाँकी कति हुन्छ, यो डिस्टेन्स कति हुन्छ, यो 10 माइनस 5.56 गरिदियो भने आउँछ 4.44। त्यस्तै फाइभको लागि पनि त्यही भयो होइन। फाइभ त यहीँ छ होइन, यहाँ छ फाइभ, अब यहीँबाट त हामी निकालेको नि वाइ बार, अनि यहाँबाट 5.56 भने त यही डिस्टेन्स पो नि त होइन। के होइन, यो कसरी निकालेको, सेन्टर अफ स्टिफनेसबाट वालहरूको पर्पेन्डिकुलर डिस्टान्स होइन, सेन्टर अफ स्टिफनेसबाट वालको पर्पेन्डिकुलर डिस्टेन्स। लेख्नु पर्दैन, जस्ट मैले भनेको। अब यो सबै डाटाहरू छ, निकाल्न सकिन्छ है। यो र योलाई मल्टिप्लाई गर्ने, 1.67 K, 1.67 K, 19.00 K, 6.67 K, 6.67 K। यो पनि निकालौँ, 240.5 K, 240.79 K, 29.57 K, 50.0 K। यहाँ निकालौँ 13.17। यो सबैको सम गर्ने, यो सम भनेको यो भइदियो र आफ्नो यसलाई समले डिभाइड गर्ने। अनि एमटी कति निकालेको छ हामी? एमटी यति 466 है, मल्टिप्लाई गर्ने आउँछ 5.06 5.07। समेसन कति हुन्छ? KIRI square equal to 613.29 K। एमटीको value कति छ? 466 kilo newton meter। KIRI यहाँ छँदैछ होइन, आफ्नो KIRI by total sum into MT गरेर सबै निस्किन्छ। टोटल फोर्स निकाल्ने होइन। यसको डाइरेक्सन हेर त, सुन भाइ, डाइरेक्सन के छ भने सिएस यहाँ छ, सिएम यहाँ छ, यहाँ मोमेन्ट यसरी लागिरहेको छ नि एमटी। यहाँनिर एउटा वाल छ, यसले अपोज गर्छ, यो मोमेन्टलाई अपोज गर्छ यसरी। यहाँ पनि एउटा वाल छ यसरी, यहाँ पनि वाल छ, अपोजिट लागे। ठ्याक्कै कसरी सम्झिने, लागेको मोमेन्टको अपोजिट यहाँ देखाउने है त। यहाँ पनि छ, अपोजिट गर्छ, यहाँ पनि छ, अपोजिट गर्छ। यसरी वालमा फोर्स जेनेरेट हुनु पर्यो कि गिभेन मोमेन्टलाई अपोज गरोस् हैन। अनि यहाँ हेरौँ है, के वानको डाइरेक्सन के हुनु पर्यो? डाउनवर्ड। यो मोमेन्ट यसरी लागिरहेछ भने यो सिएसको एबाउटमा यसले के दिनु पर्यो? डाउनवर्ड। अनि पो यसले यस्तो दिन्छ नि त होइन, यस्तो लागिरहेछ, इक्विलिब्रियम आउनु लागि यसरी हुनु पर्यो भने यो डाउनवर्ड हुनु पर्यो। टूको लागि पनि के हुनु पर्यो? डाउनवर्डै हुनु पर्यो। थ्री कहाँ छ? यहाँ एप्लाइड मोमेन्ट के छ यस्तो, तर यो सिएसको एबाउटमा के हुनु पर्यो? उल्टो गर्नको लागि माथितिर लाग्नु पर्यो, अनि पो यसलाई ब्यालेन्स यसले गर्छ। यो के हुनु पर्यो? माथि हुनु पर्यो। यो कसरी हुनु पर्यो? 4 यो डाइरेक्सनमा, 5 यो डाइरेक्सनमा। हेर है, अब यो भ्यालु हेर त, यो फोर्स के छ? आफैमा ब्यालेन्स छ होइन, सम कति हुन्छ? 0 हुन्छ। यो पनि सम कति छ? 0 छ, हो कि न? टोटल फोर्स F1 मा कति डेभलप हुन्छ?
सर?
हजुर हजुर,
एकचोटि फिगरमा फेरि देखाइदिनु त सर, त्यो के भन्नुभएको हजुरले?
के यो डायग्राम
त्यो हजुर, डिरेक्सनको चाहिँ।
डिरेक्सन के छ भने यहाँ हेरौँ है, म फेरि फिगरै बनाउँछु। यहाँ सिएस छ होइन, यहाँनिर मोमेन्ट लागिरहेको छ होइन, एमटी हो, यति छ। अब यो वालले, यहाँ एउटा वाल छ हो कि होइन, यसको पर्पेन्डिकुलर डिस्टेन्स त यो R1 छ, यो छँदैछ जे छ। यो सिएसको एबाउटमा एप्लाइड मोमेन्ट एमटी लागिरहेछ भने यसकै केही पार्ट यसले रेसिस्ट गर्नु पर्यो होइन यो वालले। अब हेर त, एप्लाइडै मोमेन्ट यो डाइरेक्सनमा छ भने यो सिएसको एबाउटमा यो मोमेन्टलाई ब्यालेन्स गर्नलाई कसरी फोर्स लागेको हुनुपर्छ? यसरी लाग्छ कि लाग्दैन? अनि सो that हेर त, यो यसको एबाउटमा यसले मोमेन्ट कसरी दिइरहेछ यसरी होइन भने यो एउटा यस्तो थियो, एप्लाइड यस्तो छ, अनि यो उल्टो छ होइन, F1, अनि पो ब्यालेन्स हुन्छ नि त होइन।
न त यो अलरेडी यो डाइरेक्सनमा छ, यो पनि सेम डाइरेक्सनमा यसरी फोर्स लगाएर दियो भनेदेखि झन् थप दियो त होइन र? ब्यालेन्सिङ हो यो है। म फेरि बुझाउँछु नबुझेको छ भने। मलाई यो भन त, एप्लाइड मोमेन्ट यो डाइरेक्सनमा छ भने ब्यालेन्सिङ कुन मोमेन्ट कुन डाइरेक्सनमा हुन्छ? यो डाइरेक्सनमा हुन्छ कि हुँदैन?
अपोजिट।
ब्यालेन्सिङ हुन्छ कि हुँदैन? अब हेर त, वाल यहाँ छ, सिएस यहाँ छ, जति पनि मोमेन्ट निकालेको छ सिएसको एबाउटमा होइन। अब यहाँनिर एप्लाइडै मोमेन्ट यो डाइरेक्सनमा छ एमटी, यस्तो क्लकवाइज भने यहाँनिर कसरी फोर्स डेभलप हुन्छ यो डाइरेक्सनमा, सो that यसले यसको एबाउटमा मोमेन्ट के दिन्छ यो डाइरेक्सनमा एन्टी क्लकवाइज, अनि पो ब्यालेन्स हुन्छ नि त होइन र। यहाँ फिगरमा हेर, एमटी यस्तो छ, यहाँनिर कुन डाइरेक्सनमा फोर्स जेनेरेट हुनु पर्यो? यो डाइरेक्सनमा, किनभने यो डाइरेक्सनमा डेभलप भएन भने यो पोइन्टको एबाउटमा मोमेन्ट के हुन्छ? फोर्स इन्टु this direction, यो रेडियल डिस्टेन्स यो डाइरेक्सनमा लागेको एप्लाइड मोमेन्टको जहिले पनि अपोजिट बनाउने है। यसरी बुझ, एप्लाइड मोमेन्ट जुन छ एमटी जुन डेभलप भएछ त्यसको अपोजिटमा फोर्स जेनेरेट हुनु पर्यो, त्यसको अपोजिटमा मोमेन्ट हुने गरी फोर्स डेभलप हुनु पर्यो है। अनि यतातिर फेरि हेर, यो वाल हेर, फोर्स होइन भने एप्लाइड मोमेन्ट के छ? क्लकवाइज छ होइन, क्लकवाइज छ यता भने यहाँनिर यसरी डेभलप हुनु पर्यो अनि पो एन्टी क्लकवाइज हुन्छ। यहाँ पनि हेर, यो वालमा पनि के छ? एन्टी क्लकवाइज हुनलाई त यसरी हुनु पर्यो। यहाँ हेर, अब एन्टी क्लकवाइज हुनलाई त यो डाइरेक्सनमा हुनु पर्यो कि यो डाइरेक्सनमा? म सबै सिएसको एबाउटमा है, सिएसको एबाउटमा एन्टी क्लकवाइज डेभलप हुनलाई त यो डाइरेक्सनमा हुनु पर्यो अनि पो यसरी हुन्छ। यो 3 नम्बर वाल हेर, सिएसको एबाउटमा एन्टी क्लकवाइज डेभलप हुनलाई के हुनु पर्यो? यो डाइरेक्सन है। यसरी बुझ्ने, एप्लाइड मोमेन्ट यदि क्लकवाइज छ भने होइन, म यहाँ लेखिदिन्छु साइडमा है कतै नोट, एप्लाइड मोमेन्ट क्लकवाइज छ भने इच एलिमेन्टमा फोर्स develop such that, आधा इङ्ग्लिस भयो आधा नेपाली भयो, यो बुझ्नलाई मात्र, such that applied moment clockwise छ भने इच एलिमेन्टमा force developed such that moment will be anti-clockwise about CS or vice versa। याद राख्ने, एप्लाइड मोमेन्ट यदि क्लकवाइज छ भने, एप्लाइड मोमेन्ट भनेको के? एप्लाइड मोमेन्ट भनेको यो एमटी को कुरा गरिरहेको छु है। एमटी यदि क्लकवाइज छ भने इच एलिमेन्टमा फोर्स यसरी डेभलप हुनु पर्यो कि moment about CS anti clockwise होस्। अब यो कुरा बुझ्यो भने ल हेरौँ है, एप्लाइड मोमेन्ट एमटी छ, मैले के भने प्रत्येक एलिमेन्टमा प्रत्येक जुन वाल छ अथवा फ्रेम सिस्टम छ त्यसमा एन्टी क्लकवाइज मोमेन्ट डेभलप हुनु पर्यो। कसको एबाउटमा? सिएसको एबाउटमा, हो किन? अब हेर, सिएस यहाँ छ, वाल यहाँ छ। अब एन्टी क्लकवाइज डेभलप हुनलाई कसरी हुनु पर्यो? फोर्स यसरी हुनुपर्छ अनि पो एन्टी क्लकवाइज हुन्छ होइन। त्यस्तै टूको लागि हेर, त्यस्तै टूको लागि है, टूको लागि पनि डेभलप हुनलाई कसरी हुनु पर्यो? अब बुझिहाल्छौ तिमीहरू, बुझ्यो होइन? कि अझै भन्नुपर्छ?
सर।
हजुर।
त्यो एमटी चाहिँ क्लकवाइज कसरी आयो त्यही बुझेन मैले त।
ए ल, हो यो कुरा। ल मलाई जसले सोधे त्यसैले भन्ने है, अरू कसैले नभन्ने। यहाँ सिएम छ, यहाँ अर्थक्वेक लोड लाग्छ होइन। मैले के भने जहिले पनि अर्थक्वेक लोड सिएमबाट लाग्छ, तर हामी यसलाई ट्रान्सफर कहाँ गर्नु पर्यो? सिएसमा। सिएसबाट यहाँ छ नि होइन, सिएसको लागि त निकालेको लोकेसन यहाँ छ मानौँ हो। अब यो फोर्सलाई, अब यो सिएसको अबाउटमा फोर्स पनि छ हो कि होइन, र मोमेन्ट पनि छ।
हजुर सर।
यो फोर्सले सिएसको अबाउटमा मोमेन्ट कसरी दिइरहेको छ यो डाइरेक्सनमा, यो सिएसको अबाउटमा है। अरे एउटा यो पोइन्ट छ, यो फोर्स छ भने यहाँ मोमेन्ट कति हुन्छ? फोर्स टाइम्स are होइन। मोमेन्ट कति हुन्छ? फोर्स टाइम्स are, तर डाइरेक्सन यो हुन्छ होइन, यो यसको अबाउटमा। यहाँ सिएस छ, यहाँ सिएम छ भने यो अर्थक्वेक लोडले सिएसको अबाउटमा मोमेन्ट कति दिन्छ? मोमेन्ट कति दिन्छ? अर्थक्वेक लोड टाइम्स यसको पर्पेन्डिकुलर डिस्टेन्स, यो आरको भ्यालु जुन हामीले इएक्स लेखेको होइन। अब हेर त यो मोमेन्ट के छ, यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो आफै छुट्याउनु होइन। अब मानव यही पोइन्टमा
सर अनि हामीले यो
सिएस यहाँ छ र सिएम यहाँ छ हो। अर्थक्वेक लोड त के लाग्छ सिएमबाट। अब यो अर्थक्वेक लोडलाई यहाँ ट्रान्सफर गर्नु छ भने अर्थक्वेक लोड यहाँ आयो र मोमेन्ट कति हुन्छ यहाँ भन्नु त, कुन डाइरेक्सनमा? यो पोइन्टमा लोड यसरी लागिरहेछ भने यो पोइन्टमा मोमेन्ट के हुन्छ? यो यसरी यसरी घुमेर आउँछ कि आउँदैन मोमेन्ट यहाँ? यहाँ भनेको यसरी यो डाइरेक्सनमा,
मोमेन्ट लिएकै ठाउँ बुझेर, मोमेन्ट लिएकै ठाउँ बुझेन।
बुझेन अझै? हजुर,
मोमेन्ट कुन ठाउँबाट लिने हो त खासमा सर?
सिएसबाट अघिदेखि भनिरहेको छु, सिएसको एबाउटमा, सिएस सेन्टर अफ स्टिफनेसको एबाउटमा। ल हेरौँ है, फोर्स यो छ, फोर्स यो छ, मैले यो पोइन्टको एबाउटमा मोमेन्ट निकाल्छु, कति हुन्छ भन त ल। फोर्स यो छ, यो पोइन्टमा मोमेन्ट निकाल्नु पर्यो भने कति हुन्छ? force times यो पर्पेन्डिकुलर डिस्टेन्स, यो पर्पेन्डिकुलर डिस्टेन्स are.
F into perpendicular distance.
Direction के हुन्छ? यो एबाउटमा यो फोर्सले कसरी घुमाउन खोजिरहेछ?
क्लकवाइज।
क्लकवाइज। अनि यो छ हैन। यहाँ पनि हेर त, सेन्टर अफ मास कहाँ छ? यहाँ यो स्ल्याबको बिचमा 15 बाई 15 मिटर र 5 मिटरमा हैन, यहाँबाट 15, यहाँबाट 5। सिएस कहाँ छ? 17.33 भनेको 15लाई कटेर यतातिर छ हैन, र 5.5 सिक्सको हाफबाट पनि माथि छ भने यहाँ छ। अब अर्थक्वेक लोड कहाँ लाग्छ? यो पोइन्टबाट हैन, तर हामी ट्रान्सफर यहाँ गर्न खोजिरहेको छौँ। अब हेर त, भने यो सिएम भयो, यो सिएस भयो, अर्थक्वेक यहाँ लागिरहेछ भने अब यो सिएसको एबाउटमा मोमेन्ट कति हुन्छ भन त मलाई? यो डाइरेक्सन हुन्छ कि हुँदैन? एम इक्वल टु कति हुन्छ? अर्थक्वेक लोड टाइम्स यो बिचको पर्पेन्डिकुलर
E।
है,
बुझेँ सर, बुझेँ बुझेँ सर।
सिएसको एबाउटमा है, जहिले पनि सिएसको एबाउटमा। मैले यहाँ लेखाइदिएछु है, एबाउट सिएस, यहाँ ध्यान दिनु। अब टोटल फोर्स कति भयो? F1, यहाँ कति आएको छ? 66.6 cm kilo newton, यो पनि डाउनवार्ड छ। र यहाँ पनि F1 कति आएको छ? 13.17 किलो न्युटन, यो पनि डाउनवार्ड छ। टोटल त सम हुन्छ हैन, कति आउँछ? 79.84। यहाँ मैले के भन्न खोजिरहेको थिएँ, सबैको सम के छ? जिरो छ है। भर्टिकलको पनि सम जिरो, होरिजेन्टलको पनि सम जिरो। किन? यो त मोमेन्ट हो नि त हैन र।
मोमेन्टको कारणले रिजल्टेन्ट फोर्स त हुँदैन, रिजल्टेन्ट मोमेन्ट हुन्छ। F2 हेर, F2 यहाँ कति डेभलप भइरहेछ? 33.33 kilo newton downward. यहाँनिर F2 कति डेभलप भइरहेछ? 1.27 किलो न्युटन, यो पनि डाउनवर्ड। टोटल कति भयो? 34.6 किलो न्युटन, यो पनि डाउनवर्ड, यो पनि डाउनवर्ड। F3 यहाँ कति छ? 100 हैन, माथिको है, अनकपल्डवालाको 100 प्लस यहाँ कति छ? 14.47 किलो न्युटन अपवर्ड छ हैन, है यो डाउनवर्ड छ, यो अपवर्ड छ भने नेट कति हुन्छ? नेट त डाउनवर्ड हुन्छ हैन, नेट डाउनवर्ड बढी छ 85.56 किलो न्युटन।
तलतिर हुन्छ त्यो,
तलतिर। F4 कति डेभलप भयो? यहाँ छ त छैन हैन, तर यहाँ त छ। F4 5.06 kilo newton यसरी, F5 5.06 kilo newton यसरी। ल है, अहिले पनि यो सबैलाई जोडेर 200 नै आइरहेछ हैन। हो कि हैन? सबैको सम के छ? 200 किलो न्युटन नै छ सबैको सम। यो दुईटी के छ? 0 छ। अब हेर त, रेगुलर बनायो भने, रेगुलर बिल्डिङ बनायो भने यो एमटीको भ्यालु त आउँदैन, यति फोर्स डेभलप हुन्छ हैन मेम्बरहरू, ठिक छ। तर यही एमटी डेभलप भइदियो भने यति डेभलप भयो, है, प्लस ट्रान्सभर्स डाइरेक्सनमा पनि मोमेन्ट आउँछ। ए डिस्ट्रिब्युसनै नै फरक भइदियो है, ठिक छ। बुझ्यो नि हैन? यस्तो न्युमेरिकल आउँछ एक्जाममा गर्नुपर्ने, यसरी यति गऱ्यो भने हुन्छ। क्वेसनमा यस्तो पनि दिन सक्छ है, मैले फेरि भनिदिन्छु, एल टाइपको, यस्तो एल टाइपको हैन, यसलाई इक्वल बनाउने, यो एउटा रेक्ट्याङ्गलको लागि एउटा सिएम हुन्छ, यहाँ CM1 हुन्छ, यसको लागि पनि त्यस्तै CM2 हुन्छ। यो दुईटीको एभरेज लिँदै पनि कतै पर्ला हैन। सिएम फाइनल आयो, सिएस भनेको त थाहै छ हैन, वाइ एक्सिसको अबाउटमा कि त एक्स एक्सिसको अबाउटमा मोमेन्ट निकाल्ने, सिएस निकाल्ने, इएक्स इवाई निकाल्ने, र सेम यसरी नै एक्टिभ यसरी काम गर्यो भने निस्किन्छ है त। नझुक्ने, जहिले पनि यो डाइरेक्सनहरू छ, यो डाइरेक्सनहरू छ, यो रेसिस्टिङ फोर्सको डाइरेक्सन छ, एप्लाइड मोमेन्टलाई रेसिस्ट गर्नु, स्टिफनेस जहिले पनि त रेसिस्टिङ फोर्स हुन्छ नि त हैन, ठिक छ। यो पनि के छ भने एप्लाइड मोमेन्टको अपोजिट मोमेन्ट हुने गरी एलिमेन्टमा डेभलप भएको फोर्सहरू छ about centre of stiffness CS है। यो फेरि एक्जाममा नलेख्ने यो है, जस्ट मैले यहाँ बुझाउनलाई गरेको। सबै गर्ने, लास्टमा टर्सनली कपल्ड र टर्सनली अनकपल्ड र कपल्ड जोडेर एन्सर निकालिदिने, डाइरेक्सन पनि हालिदिने सबै। कोही छ नबुझेको भने सोधौँ है, त आजलाई यति नै गरौँ। भएन?
ल मैले क्यान्सल गरेँ है त क्लास।
सर।
हजुर।
हामी यसको अर्को क्वेसन गर्छौँ सर, गर्नु चाहिँ।
के भयो?
यसको अर्को न्युमेरिकल गर्छौँ, गर्दैनौँ सर?
अब के गर्ने, यस्तै सबै न्युमेरिकल यस्तै हुन्छ, आफै गर्नु पर्यो। कन्फ्युजन भयो भने मलाई
होइन, अलिक फरक खालको।
फरक के हुन्छ, सबैमा यस्तै त हुन्छ नि। सल्भ गर होइन, प्र्याक्टिस गर होइन, केही समस्या आयो भने सोध न।
ए हस् सर, हस्।
यो यस्तै हुन्छ, सबै न्युमेरिकल यस्तै हुन्छ, 10 चोटि गरे पनि त्यही हुन्छ है। मैले फरक भनिदिएँ होइन, जुन फरक छ मैले भनिदिएँ कि त फरक भनेको मैले भनिसकेको छु। यो एल टाइपको सोध्छ होइन, कहाँ राख्यो यस्तो एल टाइपको सोध्यो भने यति मात्र फरक हुन्छ। यस्तो एल टाइपको सोध्यो भने हामीले यसलाई रेक्ट्याङ्गल बनाउने, रेक्ट्याङ्गल कसरी बनाउन सकिन्छ, यसरी पनि बनाउन सकिन्छ अथवा यसरी पनि बनाउन सकिन्छ होइन। अब यसको सिएम कहाँ हुन्छ भने यहाँ हुन्छ होइन, यो एरियाको। त्यस्तै यो एरियाको सिएम कहाँ हुन्छ भने यहाँ हुन्छ। भने यसको कोअर्डिनेट कति होला, मानौँ न 10 छ र 5 छ, यसको कति होला 15 छ र 2 छ कोअर्डिनेट। भने फाइनल कोअर्डिनेट कति निकाल्न सकिन्छ, 10 प्लस 15 बाई 2 को जति आउँछ यो वाइ बार 5 प्लस 2 बाई 2 गऱ्यो भने यति एक्स बार वाइ बार निकाल्यो, यो भनेको सिएम भयो। र यति मात्र फरक छ, अरू सब त्यही छ। सिएस निकाल्ने तरिका यही भयो, taking moment about y axis गर्ने, taking moment about x axis गर्ने, सिएस निस्किन्छ र यसरी नै निकाल्दै जाने, सबै सकिन्छ है। सल्भ गरेर केही समस्या आयो भने म छँदैछु है। ल आजलाई त्यति गरौँ।